सेन्टी छौ होइन, तिमी पनि स्याड छौ है।
नहीं। हाँ, अच्छा तो ऑब्वियसली।
मेरो माया अनि म मायालु।
मैं
Don't cry, don't cry.
Life is like this.
Life is like this, जानै पर्यो है। अभी नजाओ छोड कर। हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel, welcome back to my new day new vlog. By the title अब हजुरलाई थाहा भइसक्यो कि ध्रुव चाहिँ अब जाँदैछ। ध्रुव जानलाई अब एक घन्टा पनि छैन। हामी चाहिँ यहाँ होटेलमा आयौँ खानासाना खाएर होइन। आज हामीले कता गएर त्रिसरामा खायौँ खाना, थाली खाएर आएको। अनि अब नेपालको थाली पनि मिस हुन्छ, त्योभन्दा पनि बढी त मलाई मिस गर्छ होला नि बेबी, बहुत मिस गर्छु म त।
बहुत मिस होगा। बहुत मिस होगा। I love Nepali thali.
I love you भन्छ कि भनेको तपाईँ
Nepali. नहीं नहीं, क्योंकि नेपाली थाली में बहुत आइटम्स होता है, then अचार होता है, साग होता है, टेस्टी बहुत।
मिस गर्छ मलाई। अभी नजाओ छोड कर, यो गीत आउँछ हामी सधैँ होइन। हामी यति लाइक हाम्रो यो एक वर्षभन्दा अलिक बढी भयो रिलेसनमा बसेको, एकचोटि भेट्छौँ छुट्टिन्छौँ नि होइन, तर यो सङ चाहिँ हाम्रो फेभरेट हो है। छुट्टिने बेलामा है स्याड फिल हुन्छ।
यस, बैकग्राउंड म्यूजिक।
अब उसलाई चाहिँ म ड्रप गर्न जान्छु होइन। अनि त्यही हो कि बिहानबाट होइन, हिजो अस्तिसम्म केही फिल भएको थिएन, अब ऊ जान्छ जान्छ भनेर, तर बिहानबाट यस्तो स्याड फिल भएर म त एकछिन त कस्तो इमोसनल फिल भएर म त, तर के गर्नु होइन, जानै पऱ्यो होइन आफ्नो घर। के भन्नु बेबी तिमीलाई,
कुछ नहीं बोलने का
के बोल्नु भने तिमी सेन्टी छौ होइन, तिमी पनि स्याड छौ है, स्याड।
है। नहीं। हाँ, अच्छा तो ऑब्वियसली।
त्यही नै हो गाइज। अब ध्रुवले छोड्नु जाने हो हामी यहाँबाट। त्यस्तै कति टाइम लाग्छ भन्दाखेरि चाहिँ लाग्छ आधी घन्टाको बाटो, हल्का जामले 40-45 मिनटमा अब पुग्छौँ। उसको चाहिँ रातिको 8 बजेको फ्लाइट हो। अनि त्यही हो, अब छतिर जान्छ। उतर क्या सामान हो क्या तिम्रो लगेजहरू पनि मिलायो। अनि ध्रुवले एउटा धन्दा चार्जर छोडेको। अनि ध्रुवले
चार्जिंग याद आया मुझे।
क्याटको एउटा लगेज पनि किनेको छ होइन, येल्लो कलरको, कस्तो राम्रो छ। मैले किनिदिन्छु किनिदिन्छु भनेको कि आफूले भए पर्दैन पर्दैन, पछि 1 लाखको ब्याग किनिदिउ रे मलाई त। ओ my God baby, तुम बोला कि बाद में 1 लाख का खरीद देना मेरे लिए तुम्हारे लिए।
क्या 1 लाख ना, वही है, अभी तो नहीं चाहिए, ठीक है।
अहिले चाहिँ उसले नै पे गर्यो। अनि त्यही हो, अब छुट्टिने बेलामा त होइन कति स्याड फिल हुन्छ, ओ my God, oh my God. तर पनि ठिकै छ, अब पछि छिटै भेट्नेछु। तिमीलाई के भन्न मन छ बेबी भन्दै एक शब्द
कुछ नहीं, फिर सुनाएंगे। मीटर
सुनाएँगे। अब सुन भन्दा पनि अलि लङ डिस्टेन्समा बस्नु ढिलो हुन्छ।
ढिलो हुन्छ।
You will miss me baby.
हाँ, नो नो, मिस करके क्या ही फायदा होगा बेबी, पैसा मिलेगा मुझे? मिस करके पैसा दोगे तुम मिस करने के लिए?
सपने में पैसा मिलेगा तुमको। त्यही नै हो, दिन्छु।
तिमीलाई पैसा दिन्छु मिस गर्नेलाई।
यो एक महिना बितेको थाहा नै भएन, कति छिटो, एक महिना होइन 1.5 महिना जति कति छिटो बित्यो थाहा नै भएन है बेबी।
क्या ही करे, life is like this,
Life is like this, जानै पर्यो होइन।
जाने पर्यो।
बिहान होइन मलाई कस्तो आँखाभरि आँसु भएको थियो उठेपछि है, इमोसनल फिल भएको थियो होइन। तर पनि अब त्यही हो क्या, भेटेपछि बिछोड त भइहाल्छ नि होइन र। बिछोड भनेको थाहा छ,
कभी ना जाओ छोड़ के।
छुट्टिनु पर्छ। अब हजुरले ध्रुवलाई मेरो भ्लगमा पछि देख्न पाउनुहुन्छ, कति पछि भन्दाखेरि I don't know, because
नहीं नहीं, आप लोग मुझे वीडियो कॉल में देख सकते हैं। वीडियो call में।
video call भन्दा नि अब चाहिँ हामीले डिसाइड गरेको छौँ कि अलि मतलब लङ डिस्टेन्सै बसौँ भनेर। अब मेरो बर्थडे त आउँदैछ, let's see March 30मा चाहिँ भेट्छौँ। त फेरि त्यतिसम्म त लङ डिस्टेन्स भएन नि त, तर पनि अब पहिला जस्तै एक एक महिनामा दुई दुई महिनामा त्यसरी चाहिँ भेट्दैनौँ, because अब लाइफको पनि त सोच्नु पऱ्यो।
Let's see, Nepal तो I think अभी तो नहीं आना है का प्लान है मेरा, सो let's see क्या होता है।
त्यही भएर बर्थडेमा पनि अब मेरो चाहिँ अब नेपालमै बनाउने प्लान थियो, तर फेरि अब उसलाई अब नेपाल नेपाल पनि धेरै नआउँ भनेको कि होइन, अब बिहा नहुँदासम्म। त्यही भएर लेट्स चाहिँ के हुन्छ।
हम लोग डिफरेंट उधर जा सकते हैं बर्थडे में।
यस, फेरि बाहिर पनि जाने होइन अब त, न त भिडियो कलमा बर्थडे मनाउने हो।
वीडियो कॉल में अच्छा होगा।
भिडियो कलमा केक काट्ने, भिडियो कलमा बर्थडे हग गर्ने क्या, भर्चुअल बर्थडे मनाउने रे क्या।
Can do.
Can do, can do. Okay guys, अब म इनड्राइभ गर्छु, अनि त्यसपछि हामी चाहिँ जानुपर्ने हुन्छ। अब इनड्राइभ गरौँ क्या है, के गर्नु, छोडेर छोड्न त मन छैन होइन, तर पनि छोड्नु पऱ्यो। मेरो माया अनि म मायालु।
मैं
फोन आयो इनड्राइभको। अब डाइरेक्ट एयरपोर्ट गएपछि भेटौँला गाइज, उसलाई टाटा बाई भन्ने बेलामा।
bye bye, see you soon guys, see you soon.
Bye guys, see you soon.
See you soon, Lakshmi.
By. अब एयरपोर्टमा बाई के को अहिले बाई हो र?
Right.
ल गाइज, बाई बाई है त। म ओस्मोबाट भ्लग बनाउँदैछु। ओस्मोको फाइदा उठाउनु पऱ्यो क्या। फोन मैले सोचेँ कि फोनलाई ब्याट्री, मतलब फोनलाई धेरै परेसान गर्दिनँ, ब्याट्री हेल्थ यताउति हुन्छ नि त, फेरि हिट पनि हुन्छ नयाँ फोन, त्यही भएर चाहिँ आइप्याडबाट एडिट गर्छु अनि भ्लगिङ पनि ओस्मोबाट गर्छु भनेको मैले त्यो निर्णय लिएको छु साथीहरू। अब त पुग्न लाग्यो। हामी चाहिँ आयौँ गाइज यहाँ एयरपोर्ट है। अनि यहाँ आइसी त फिलिङै छुट्टै हुन्छ कि होइन, कस्तो इमोसनल स्याड फिल हुन्छ सबै वरिपरि होइन, रोगोहरू देखेर मलाई नि आँसु नै आयो क्या अघि त। हो, तर अब रोगो खिचिदिने मान्छे कोही छैन नि होइन फेरि, नत्र त म नि रोगोको क्याप्चर हुन्थ्यो गाइज। अनि त्यही अब रोएर केही साध्य त छैन, मतलब हाम्रो केसमा क्या अब अरूहरूको एकदमै लङ डिस्टेन्स काम गर्न जानुहुन्छ, अब हाम्रो केसमा त अब है छिटै भेटौँ ल बेबी। अब उसलाई आज हामी छिटो आइपुग्यौँ कि गाइज होइन, 5:15मा आइपुगेछौँ, 6 बजे यहाँ पुग्ने गरेर आउने भनेको जाम भएन त खासै, त्यही भएर है।
डिफरेंट है।
अहिले मैले क्यामेराबाट भ्लग गरिनँ, फोनबाट कन्टिन्यू गरेको छु। यहाँ चाहिँ ध्रुवको लगेज, यो चाहिँ न्यू हो ध्रुवको, न्यू पिन्स बेबी, यो न्यू पिन्स यो। अनि यहाँ ध्रुवले मलाई यो ब्याग पनि दिएछ है, यो ब्यागमा मेरो सामान छ। यो एयरपोर्टको फिलिङ चाहिँ छुट्टै हुन्छ कि, कस्तो स्याड स्याड फिल हुन्छ है बेबी।
क्या ही करें, क्या ही करें,
जानै पर्यो होइन, गाह्रो भयो।
जानी भयो।
म अब यहाँ यो लगेजबाट के भन्छ स्वेटर निकालेर लगाएर जान्छु म त। बेबी मैं स्कुटी में जाऊँ कि बाइक में? बाइक में।
क्यों बाइक में ये लेकर उसमें जाओ तुम? है?
थाहा थियो कि मलाई यसको रियाक्सन, बाइकमा नजाऊ भन्छ भनेर, पैसा सेभ गर्न। ट्याक्सीले महँगो लिन्छ 1000 लिन्छ, बाइकमा 200-300मा जान्छु भयो। यो ब्याग बोक्छु साइडमा, नि अर्को साइडमा यो ब्याग बोक्छु, के भयो त नि होइन गाइस। त्यहाँ हो होटलमा पैसा दिनुपर्छ नि फेरि।
हाँ।
Time to say bye bye to my baby. Bye baby, love you.
Bye.
Don't cry, don't cry.
मैं ट्राई नहीं कर रहा।
दिल भारी हो रहा है ना?
नहीं, मुझे तो आनंद लग रहा है जाने में। मैं तो बांग्लादेश जा रहा हूँ।
ओके चलो, ये मेरा है, उधर तक छोड़ देती हूँ।
हाँ,
ओके गाइस बाय। हाँ, उधर तक मीन्स किधर तक जाओगे तुम?
किधर तक छोड़ दोगे तुम?
ये तो बैग में नहीं उठता ना, क्यों फुट्ने सामान है, ये नहीं रख सकते।
इधर जाऊंगा ना?
हाँ इधर से जाओ।
इधर जाना पड़ेगा।
Bye bye. किसको देखा? हाँ गयो मेरो बेबी तपाईँ। सो गाइज, म चाहिँ ध्रुवलाई छोडेर होटेल आइसकेको छु। अनि मैले होटेल पनि चेन्ज गरेँ। अब एक्लै के त्यहाँ एक्सपेन्सिभ होटलमा बस्नु त नि है, पहिला नै हामी कहिलेकाहीँ काठमाडौँ आउँदाखेरि बस्ने होटलमा बसेको छु। हाइट बुटिक होटेल हो यो चाहिँ। अनि ध्रुवलाई त्यहाँ सी अफ गरेँ। अनि त्यसपछि म उता बजारतिर गएको थिएँ सामानहरू हेर्नको लागि एन्ड अल। त्यसपछि चाहिँ फेरि यहाँ म होटेलमा आएँ। अनि अहिले चाहिँ 8 बज्न लागेको छ। म चाहिँ ध्रुवसँग भिडियो कलमा बोल्दै बसेको थिएँ, अजीसँग बोल्दै बसेको थिएँ। ध्रुवले अजीलाई बाई बाई भन्यो, पछि आउँछु म 3-4 महिनामा भन्यो, महिना भन्न नआएर 3-4 मन्थ भन्दै थियो कि होइन, यस्तो क्युट। अनि हेर्नु नि यहाँ चाहिँ अलिक अँधेरो अँधेरो छ कि, यति रुमलाई नि के 2500मा है, 2000मा दिँदा चाहिँ हुन्छ, केही होइन यस्तो पनि। मैले बार्गेनिङ गरिनँ, नत्र चाहिँ आइराख्नु भएर त दिन्थ्यो। फेरि आज अर्कै बहिनी पनि रहेछ त, ठिकै छ। ए लाइट बालेछु, लाइट बालेर बरु अलिकति उज्यालो हुन्छ। म चाहिँ अब यहीँ होटेलमै केही खान्छु होला। अब तलतिर त त्यो रोटी खाने ठाउँ के के पनि छ क्या हो यता यो होटेलको। यो चाहिँ चाबेलतिर हो। हेर्नु न, अघि म त्यहाँ ध्रुवलाई छोडेपछि चाहिँ ट्याक्सीमा गएँ होइन, ट्याक्सीमा गएपछि उता ट्याक्सीमा गएँ त्यहाँ कस्मेटिक्सतिर। अनि त्यसपछि फर्केर आउँदाखेरि चाहिँ के अरे स्कुटरमा आएको। हे भगवान्, हेर्नु यस्तो रातो भयो स्कुटरमा त, चिसोले होला नि है, कपाल यसरी गरेर आउनु पर्दो रहेछ। पछाडि पनि ल्याएन फेरि लाटी लक्ष्मी।
अनि यो पोकापोकी यसरी बोकेर अनि म त आएँ। त्यही हो, अब स्याड फिल भइरह है। म त एक्लै अब घर फर्किनुपर्छ। म चाहिँ आजै फर्किन्थेँ होला, तर त्यहाँ सामानहरू अब आएको, काठमाडौँ आएको बेलामा यताउति काम पनि गरेर जामै भनेर चाहिँ म बसेको हो, नत्र चाहिँ म नि बेलुकाको फ्लाइट गरेर जान्थेँ कि। अनि मैले 7 बजेको फ्लाइट त हेरिरहेको थिएँ, तर म 7 बजीसम्म पनि त्यही जाममा फसेँ, त्यही भएर म जान पनि पाइनँ। कति चिसो भएको, my God, कतिखेर सन्चो हुन्छ यो, कसरी सन्चो हुन्छ। अनि यो भ्लग हामी अब छिटै भेट्नेछौँ भनेर नै बिदा लिन्छ। अब योपालिको छुटाइ र योपालिको बिदाई चाहिँ अलि इमोसनल फिल भयो मलाई होइन, किनभने लङ स्टे गरेर होला कि है। अनि अब या स्टिल हामी म्यारिड त छैनौँ, तर पनि अब यत्रो लङ टाइम सँगै बस्छौँ नि त हामी त। अनि त्यही भएर त्यो दिमागमा लाग्छ कि हामी त बिहा भइसक्यो जस्तो फिलिङ हुने कि होइन। अनि त्यो के, we are not married but we are married in my heads भन्ने जस्तै चाहिँ त्यस्तो चाहिँ मलाई हुन्छ कि होइन। अनि इभन अब अजीले नि अघि नै फोनमा भन्नु थियो, अब त बिहा गर्नुपर्छ, अब आउने बेलामा बिहा गर्ने गरेर आऊ है भन्नु थियो क्या अजीले ध्रुवलाई। अनि हाम्रो त कुरा नि त्यही हो अब, किनभने अब चाहिँ बिहा गर्नुपर्छ, अब चाहिँ राइट टाइम हो भनेर सबै मिलाउनु पऱ्यो नि त। अब बिहा गर्छु भन्ने बित्तिकै पनि त हुँदैन, पहिला पैसा सेभिङ हुनु पऱ्यो, बिहा गर्नु पऱ्यो, बिहा गर्नलाई पनि पैसा चाहिन्छ होइन। ध्रुवले उताबाट फ्यामिली ल्याउनलाई फ्लाइट टिकटमा मात्रै लाइक आफ्नो फ्यामिली 15-16 जना हुनुहुन्छ होइन। अब सबै फ्यामिलीमा दिदी, आफ्नो दिदी, आफ्नो दाइ, भाउजू, बेबीहरू सबै गरेर चाहिँ 15-16, अनि तिन चारवटा क्लोज फ्रेन्ड गरेर 15-16 हुन्छ नि, सबैले ल्याउँदाखेरि नै फ्लाइट टिकट मात्रै 6 लाख त्यस्तो लाग्छ क्या। फेरि काठमाडौँसम्म मात्रै होइन, काठमाडौँ टु पोखरा पनि आउनु पऱ्यो गरेर त 6-7 लाख फ्लाइट टिकटमा जान्छ। बस्नु पऱ्यो, बिहा गर्नु पऱ्यो, यहाँ गरेपछि फेरि बङ्गलादेश पनि रिटर्न जानु पऱ्यो होइन। अनि त्यही भएर चाहिँ अब hope so, hope for the best। अब अर्को भेटमा चाहिँ त्यही बिहाको पक्का पक्की गर्ने तरिकाले चाहिँ हुन्छ। अब अर्को भेट भनेको त फेरि मेरो बर्थडेतिर भेट्छौँ कि, तर पनि अब यो इयरमा चाहिँ सकेसम्म सम्बन्धलाई अगाडि बढाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ म यहीँ केही खान्छु होला। म यहाँ कता मेन्यु देखेको थिएँ मैले। खै ड्रिमी लेखेछ त होटलको नाम त यो त, म त ड्रिमी मेरै काठमाडौँ बुटिकमा पो आएको छु। नाम कहिले चेन्ज गरेर थाहा भएन है। फुडको मेनु खै, फुडको, ए फुड मेन्यु, ड्रिङ्क्सको मेन्यु हेरेर, ड्रिङ्क्स केही पनि खान्न। I don't know के खाने होला। दिउँसो खाना खाइहालेँ। सलाद, स्यान्डविच। अब स्ट्रिक्ट डाइट गर्नुपर्छ है पोखरा गएपछि त। Oh my God, I need to lose weight होइन। वेडिङमा अलि राम्रो देख्नु पऱ्यो नि त। फेरि त्यो गला हेर्नु न कति ठुलो भयो पक्लक्क। स्यान्डविच, बर्गर, पास्ता, केही छैन त। स्न्याक्स त के खाने हो? गार्लिक विङ्स, चिकन। त्यहाँ टुङ्गो चिकनको प्राइस 450 छ, उता बाराहीमा 1200मा खाएको हामी, 1200 हो कि 1400। सबै ठाउँ अनुसारको प्राइस चाहिँ हुन्छ साथीहरू, के गर्नु, त्यस्तै छ है। के खाने होला? मलाई त योमरी खानु मन थियो, काठमाडौँ आउने बित्तिकै पनि योमरी खाइनँ गाइज। योमरी खानु होला। यता नजिकै कतै योमरी खाने ठाउँ छैन? हिँड्दै हिँड्दै जान्थेँ म त। ए थियो क्या हो यताबाट अगाडि, तर जाँदा जाँदा बन्द नि हुनसक्छ होला। ओके ओके, एक्लै बोल्छु म। यो भ्लग म यतितिर एन्ड गर्न चाहेँ। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. Hit the bell icon, ting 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 ting. Bye guys, love you all.